यस्तो गर्नुपर्छ कि। Hey guys, welcome back to my YouTube channel र this is my another vlog है। र आज चाहिँ म सिलगढीमा छु, मेरो दाको घरमा। र हामी चाहिँ अब तोरीबारी गुम्बा निक्लिन आँटेको छु। यहाँ म, यहाँ हाम्रो दाको नाम चाहिँ अवश्य दा चाहिँ हाम्रो गेलकै हो।
आउनुहुन्छ नि त। अवश्य तामाङ। गेल 2 नम्बर।
र यहाँ चाहिँ मसित मेरो दा, हाम्रो दाको इन्ट्रोडक्सन अलिक भनिदिनु नि।
हेलो, मेरो नाम चाहिँ टासी हो र हामी सालबारीबाट हो। हामी अब भाइलाई लिएर जाँदैछौँ तोरीबारी गुम्बा।
र यहाँ चाहिँ हामीसित एकजना भाइ छ अझै।
भाइको इन्ट्रोडक्सन।
मेरो नाम कृष्ण शाह।
फ्रम भनिदिइहाल्नु।
फ्रम एकैछिन।
यहाँ चाहिँ अब हाम्रो दाले है मर्निङ राइड गर्दैछ।
ल अब जानुपर्छ है।
अब हामी कति मिनट लाग्छ होला दा यहाँबाट?
अब हामी गइरहेछौँ। यहाँबाट बेसी लाग्दैन र बाटोको पनि हामी भिडियो तपाईँहरूलाई देखाउँछौँ र मजा लिनुहोस् भिडियोको। ल बाई।
पहिला फर्स्ट
भजन लगाइदिउ।
एक मिनट 400।
कुन चाहिँ भजन लगाइदिउँ तपाईँलाई? त्यो हिजो भने मैले गरेन नि त,
तपाईँ दार्जिलिङ एन्टरटेनमेन्ट रहेछ नि त।
गरेँ त लाइक।
त्यो लामाको गर्नुहोस् न।
यहाँ चाहिँ हाम्रो पनि दाको युट्युब च्यानल रहेछ। दाको युट्युब च्यानलको नाम चाहिँ के अरे?
दार्जिलिङ एन्टरटेनमेन्ट।
दार्जिलिङ एन्टरटेनमेन्ट। अनि सब्सक्राइब गरिदिनु होला दालाई पनि है।
घन्टी
एकछिन माथि आउँछ मोरोमा कि
पनि बजाइदिएको छु।
र दा कस्तो फिल हुँदैछ यहाँ हाइवेमा चाहिँ?
मलाई भिडियोमा मलाई त मजा आइरहेछ,
हजुर।
एकदम मस्ती,
मस्ती भइरहेछ हाम्रो भाइहरूसँग।
त्यो पनि बिहान बिहान
बिहान बिहान मर्निङ वाक त होइन, मर्निङ ड्राइभ चाहिँ।
Morning drive.
एउटा
हजुर।
तोरीबारीमा गुम्बा, त्यहाँको आनी गुम्बा एकदम फेमस छ हो।
तोरीबारीमा चाहिँ गुम्बा। हजुर।
जुन चाहिँ गुम्बा बनिएको छ त्यहाँको हेर्नुमा एकदम दामी छ र त्यसको मजा अहिले एकछिनमा लिनुहोस् तपाईँहरूले।
तोरीबारीमा चाहिँ गुम्बा छ अनि त्यसको मजा चाहिँ अहिले एकछिनमा लिनुहोस् तपाईँहरूले है। टिल then चाहिँ यहाँको मजाको भ्यू स्टे ट्युन।
अहिले किनभने ड्राइभ गरिरहेको छु र ड्राइभ गर्दै गर्दा त बोल्नु मिल्दैन।
अनि यहाँको भ्यू हेर्नुहोस्, आजको मर्निङ भ्यू कस्तो छ है। ठुलो रहेछ नि त है।
रातो टी सर्ट लाग्थ्यो नि त त्यति बेला,
यो चाहिँ डरलाग्दो साँड रहेछ यहाँ हो।
कतै काटेर खानु पायो भने त यस्तो मजा आउँछ होला है त्यो बेला भुटुवा।
कति केजीको होला हौ दा त्यो?
त्यो त 2 क्विन्टल होला।
अराउन्ड 3 टन हुन्छ हौ। होइन, 3 टन हुन्छ नि यिनीहरू त।
हामी चम्पासरी आइपुग्यो है, चम्पासरी।
लु यो चाहिँ हामी अहिले चम्पासरी आइपुग्यो।
चम्पासरी मोडबाट चाहिँ
यहाँ यताबाट चाहिँ अञ्चल जान्छ, उता देवीडङ्गा। अब चाहिँ हामी यहाँ सालबारी गुम्बा आइपुग्नु आँट्यो। यहाँ मेरो लेफ्ट साइडमा देख्नुहुन्छ, अलिकति चाहिँ आएको छैन, अलिकति आइपुग्नु आँट्यो। हजुर, ए यतै छ है। यसो देखाउला जस्तो भयो क्यामेरा फ्लिप। यो चाहिँ हो सालबारी गुम्बा। ए सालुगडा है, सरी सालबारी गुम्बा है। यो वाइटमा नि फेरि नि राम्रो स्टेबल बस्दैछ त।
गुड लक।
फेरि गुड लक, आम गुड लक, गुड लक चाहिँ आज चाहिँ
लाग्छ होला आज नि। अहिले सालुगडा अलिक क्रस गऱ्यो र यो आर्मी एरिया हो। अब हामी हाइवे सिवक हाइवेतिर जाँदैछौँ। अब चाहिँ हामी दामी हाइवेमा छौँ। एकपल्ट मलाई यहीँ चाहिँ पकडेको त पुलिसले, ए बम्परमै बसिदिएको कि लग्गी त हाल्यो सालाले।
यहीँ त बस्छ त। आर्मीहरूले खेलेको नि यिनीहरूलाई, आर्मीहरूले।
हजुर एकछिन पर्खेर चाहिँ अब चाहिँ हामी एन्टर हुनु आँट्यो है यहाँबाट।
होइन। यो चाहिँ अन the way to अब तोरीबारी गुम्बा होइन।
तर जहाँ तोरीबारी पुग्नुभन्दा अगाडि चाहिँ हामीले बेङ्गल सफारी, यहाँ चाहिँ बेङ्गल सफारी पनि हो साइडमा, भित्र टाइगर साइगर सब देख्न पाउँछ है।
टाइगर देख्छ हामीले?
अहिले त देख्दैन, अब भित्र पस्नु पऱ्यो। त्यसको लागि चाहिँ एन्ट्रेन्स गेट चाहिँ यो हो, तर भित्र पस्ने गेट चाहिँ त्यो हो। अब तपाईँहरूलाई यता हेर्नु देखाउँछु है म।
यहाँ हेर्दै जानुहोस् है।
यता चाहिँ भित्र डल्लै बेङ्गल सफारी एरिया पर्छ।
यता भित्र चाहिँ टाइगरहरू पनि छ अरे। टाइगर चाहिँ भित्र होला।
यहाँ चाहिँ अब टिकट काट्नुपर्छ। यो चाहिँ एन्ट्रेन्स गेट हो, यहाँ चाहिँ टिकट काट्नुपर्छ हो।
ए
र यो यतापट्टि चाहिँ अब हामी लाग्यौँ तोरीबारीपट्टि।
बाटो एकदम दामी रहेछ, बबाल छ। ओहो गुम्बा त बन्द छ के हो। र गाइस हामी चाहिँ यहाँ गुम्बा आइसकेको थियो, तर आज चाहिँ गुम्बा बन्द रहेछ। आज एन्ट्री छैन रहेछ, भित्र पस्नु लागि अलाउ छैन रहेछ। त्यही कारणले चाहिँ अब हामी यहाँ बाहिरै दाहरू फोटो सेसन हुँदैछ। अनि यता चाहिँ गुम्बाभित्र गेटबाट चाहिँ अब अलिअलि खिचेर चाहिँ हेरौँ हामी है। र गाइस आज बन्द रहेछ। र यो चाहिँ हो तोरीबारी गुम्बा, देख्नुहुँदैछ यहाँबाट। यो चाहिँ गुम्बा बन्द रहेछ हो। हामी चाहिँ यहाँसम्म मात्रै हामीले एकछिन दालाई यहाँ दाजुलाई रिक्वेस्ट गरेर चाहिँ एकछिन खोलेर चाहिँ फोटोसम्म चाहिँ खिच्नु पायो र भित्र चाहिँ पाएन।
तर पनि रिक्वेस्ट गरेर हामीले खिच्यौँ। अनि दाजुको पनि धन्यवाद। भिडियोमा आउँदै युट्युबमा। आउँछ है।
अब नेक्स्ट time है।
अनि दाजुलाई पनि thank you भनेर।
र thank you so much है दा। अब नेक्स्ट टाइम आउँदा चाहिँ पाउँछ होला हामीले है।
हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ। अब कहिलेदेखि? जनवरी महिनातिर।
रेडी भयो है दा,
ल रेडी भयो, रेडी भयो। तर पनि नो प्रब्लम, दाजुले हामीलाई छिर्नु दिएको थियो, धेरै धेरै धन्यवाद है। र अब नेक्स्ट टाइम फेरि आउँला, जनवरीसम्म खोल्ने सम्भावना छ।
नेक्स्ट टाइम फेरि आउँछ।
तपाईँहरू पनि आउनुहोस् है।
तर अब यति नै दर्शन पाए पनि धेरै ठुलो कुरा हो होइन रिक्वेस्टमा।
र तपाईँहरू पनि अहिले आउनुहुन्छ भने चाहिँ अहिले चाहिँ हुँदैन रहेछ हो, बाद जनवरीमा चाहिँ।
र दाजुको नाम के हो? ए दाजु मिस्टर साधन प्रधानले हामीलाई भित्र छिर्नु पायो है, र एकदम खुसी लाग्यो।
अब हामी यहाँबाट फेरि फर्किँदैछौँ।
हुन्छ दाजु, बाई। खुसी भयो होइन, त्यति भए पनि हामीलाई दियो।
र 8 बजेर 54 मिनट्स गएछ है, 8 बजेर 54 मिनट गयो। अब हामी यहाँबाट निस्किँदैछौँ।
हुन्छ दाजु।
ल दालाई कस्तो भयो?
एकदम एकदम मन प्रसन्न भयो क्या।
एकदम मस्ती, तर दुःख लाग्यो अलिकति,
तर मैले अहिलेसम्म देख्नु
भित्र
भित्र जानु चाहिँ पाएन।
थिइनँ कि
जानु नपाए पनि बाहिरबाट दर्शन गरे पनि अब खुसी लाग्यो है। नेक्स्ट टाइम फेरि आउनु पाऊँ राम्रोसँगले।
यो जुन चाहिँ गुम्बाको अब स्ट्रक्चर थियो है,
तर गेटबाट बाहिर फर्किनुभन्दा चाहिँ हामीले भित्र छिरेर फोटो खिच्न पायौँ होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो।
एटलिस्ट हामीले पायो, दर्शन गर्नु पायो।
दर्शन चाहिँ गर्नु पायो। अब हामी फेरि जनवरीमा आउनेछौँ र जनवरीमा चाहिँ पुरै देखाउनेछौँ तपाईँहरूलाई।
तपाईँहरूलाई पुरै देखाइदिन्छु।
हेर न भाइ, किनिसकेको छ मारवाडीले।
अब हामी यहाँबाट निस्किँदैछौँ।
हेर है, मारवाडीले बनाएको त्यो चाहिँ बुद्धि लगाउँछ।
घाम पनि लाग्नु थाल्यो। हात्तीको यहाँ आइदा ऊ हात्ती चाहिँ यहाँनिर रहेछ, तर छैन रहेछ।
यही हो हात्ती राख्ने ठाउँ। ऊ त्यो
म त यो हो भनेर सोच्दै थिएँ हात्ती
राख्छ कि आउँछ?
छ। आज अब हामीले चाहिँ सबै कुरो देख्छ है त,
यदि लक छ भने चाहिँ सबै देखिन्छ, नभए त
नत्र भने त केही पनि देख्दैन।
लक छ भने सबै देख्नु पाउँछ।
एक्साइटेड छु म होला जस्तो होइन। र हामी चाहिँ भित्र पसिसकेको छौँ र पार्किङ चाहिँ अलिक भित्र रहेछ। यहाँ दामी आउँदो रहेछ नि दा फोटो त, आम्मामा
दामी आउँछ अहिले भित्र हेर्न।
बबाल आउँदो रहेछ नि। बङ्गाल सफारी आइसक्यो। अब हामी यहाँबाट भित्र पस्नु आँटेको छ। हेरौँ कस्तो छ भित्रको है। यहाँको एरिया चाहिँ यस्तो रहेछ। यो चाहिँ कति भित्र आधी घन्टा जस्तो हुन्छ लाग्छ? लाग्छ है। टोय ट्रेनको पनि त टाइमिङ रहेछ है। यहाँ हाइट नाप्नु हौ, कति छ, कति फिट?
एक फिट त उठाइसकेको छ। त्यही त, एक फिट त उठाइ।
ए अँ उयो रहेछ नि त है, भत्केको रहेछ नि त।
त्यही त भच्केर।
खास त यहाँबाट थियो नि त यसो होइन। अब तपाईँले 1 फिट चाहिँ काट्नु पऱ्यो भनेपछि तपाईँ त 5.5 फिट मात्रै निस्किनु।
ए यो हाम्रो
Thank you.
Ticket रहेछ, 30 रुपियाँ पार्किङको।
ए रुमालले एकछिनको लागि।
बङ्गाल सफारीको बस गयो। ए खाली छ त हौ।
यो बेङ्गाल सफारी।
हामी चाहिँ हिँड्दैछ अब भित्र है। यहाँबाट चाहिँ कति टाइम लाग्छ त्यो थाहा छैन। कति टाइम लाग्छ दा?
अब यो भित्रभित्र धेरै छ हेर्नुपर्ने होइन जीवजन्तुहरू।
ए
पहिला हामी गएर एलिगेटर्सको हेरौँ न, कतिवटा टाइप्सको एलिगेटर्सहरू रहेछ, क्रोकोडाइल्सहरू छ। त्यहाँदेखि चाहिँ चरापट्टि जानुपर्छ। चरा पनि छ, धेरै प्रकारको चराहरू छ। चरा हेर्नुपर्छ।
त्यहाँभित्र चाहिँ के केजै छ? केजमै छ।
केजमै छ, उनीहरूलाई केजमा राखेको हुन्छ, खाना दिँदै हो।
हजुर
र बेङ्गल सफारीभित्र चाहिँ हामीलाई एन्ट्री 30 रुपिस मात्रै हो पर हेड। अनि बेङ्गल सफारीभित्र तपाईँले गाडीमा चढेर यो गाडी यहाँ यो गाडीमा गएर तपाईँले सफारी गर्नुभयो भने चाहिँ पर हेड 200 रुपिस लाग्छ।
मैले टिकट
र यसमा जानुभयो भने चाहिँ बाघहरू सबै देखाउँछ।
तर हामी चाहिँ अहिले हेरेरै जाँदैछ।
हिँडेर जाँदैछु। यहाँको हेर्नुहोस् इन्भाइरोमेन्ट कति रमाइलो छ, राम्रो।
यो चाहिँ हो भित्रको इन्भाइरोमेन्ट। यसको नाम रहेछ के हो यो? एमिटिक not not
रान्डिया डुमान्टोरिया पोयर, एमेटिक not भन्छ यसलाई चाहिँ।
not पो छ त भनेपछि त के हो? ए भाइले सेल्फी। यहाँ आज फोटोग्राफर छ हाम्रो दा, फोटोग्राफर अफ the day.
एकदम भाडामा लिएर आएको हामीले, एकदम महँगो हो उहाँ चाहिँ, एकदम महँगो छ।
महँगो है धेरै
महँगो। यिनीहरू घुमाएर आएको हो क्या है?
यो दुईवटा रुख देखिस्, बिचमा के यो रुखमा क्या दामी देखिन्छ फोटो। म मोबाइलबाट खिचिदिन्छु।
बबाल
दा मेरो त्यो
भाइ यहाँ आउँछ त तिमी
हुन्छ। यहाँ रहेछ नि त पोइन्टहरू चाहिँ के के छ भने चाहिँ
यहाँ
टाइगर रहेछ, 1700 souvenir shop, Herbie safari.
यहाँपट्टि फर्क।
यो चाहिँ सबै
यो टिकट
बेङ्गाल सफारीको बसहरू रहेछ।
यस्तो बोलेको
तिमी त्यहीँ बस भाइ, त्यहीँ। आवाज यता आऊ त भाइ तिमी।
भन्दै गरेको आएको चाहिँ खालि विदेशी भ्लग चाहिँ होइन रहेछ, खालि फ्यामिली भ्लग अरे।
त्यस्तो उस चाहिँ होइन। अब त्यो अरूहरू अब होइन, अब
त्यस्तो उयो छैन।
होइन केटाहरू 9:30 भयो।
राम्रै हो त्यो युट्युब गरेर पैसा कमाए राम्रै हो है।
आफ्नो आफ्नो है, आफ्नो आफ्नो कन्टेन्ट हो है।
मेरो चाहिँ अब के हो भन्दाखेरि जस्ट म चाहिँ इन फ्युचर, ओहो
ऊ हात्ती र ऊ पर ऊ अन्त आउँदैन।
इन फ्युचर होइन, अब केही भइहालेर होइन, यदि म टाढो भएँ मेरो अब डिभाइसदेखि पनि, त्यति बेला त म जति पनि मेरो मेमोरिजहरू हुन्छ सबै त्यो युट्युबमा हुन्छ
भिडियो बनाउँछु ल।
बादमा है बुढो भएर चाहिँ दाले चाहिँ हेर्ने अरे।
भनेर चाहिँ हेर्नु यति हो कि अरू चाहिँ त्यस्तो केही छैन।
र त्यो यहाँ अगाडि चाहिँ हामीले चाहिँ हात्ती देख्यो, ऊ पर
खोइ एउटा फोटो खिच्दैन त।
सफारीको भाइ जाउँ न, भिडियो गर्दैछु मैले।
बेङ्गाल सफारी ए हात्ती हो। यहाँ चाहिँ क्यामेरा चाहिँ अलिक क्वालिटी चाहिँ अलिक घटिया नै छ है। सिधा चाहिँ यहाँ अगाडि हात्ती जोडिसकेको छ।
ए यहाँ हेर्नुहोस् तपाईँले रमाइलो रमाइलो एकदम चिज देख्नुहुन्छ।
हात्ती
अब देखाइदिइहाल्नु भाइ।
ऊ पर हो हात्ती जोडिसकेको छ। एकछिन म क्यामेरा फ्लिप गरिहाल्छु।
दुईवटा जोडी चरिरहेछ बिहान पाखा।
एकदम दुइटा भालेपोती होला है त्यस्तो भनिदिएको।
अन्डा पार्छ।
गतिलो रहेछ नि यो त।
मभन्दा अलिक सानो होला है। गएर नाप्दिउँ हाइट। मन पऱ्यो।
बाहिरको हात्ती भएको भए चाहिँ अहिले है र हामीलाई च्यात्थ्यो है।
पालेको भन्दा पनि उनीहरूलाई चाहिँ अब ट्रेनिङ दिएर राखेको।
ट्रेनिङ दिएर राखेको है।
अब
ट्रेनिङ पनि होइन हौ, जस्ट एउटा डोमेस्टिकेटेड भन्छ हौ। कहाँ ट्रेनिङ तिनीहरूलाई किन दिन्छ वाइल्ड लाइफमा?
यो त बेसी मान्छेले यिनीहरूसँग हेरेर हेरेर बेसी भइसकेको होला है।
तर we are lucky भन्छ नि आज है।
एकदम लकी छ आज हामी।
फर्स्ट हाम्रो आजको फर्स्ट चाहिँ हामीले हात्ती नै देख्यो। अब हामी कता जान्छ त
मन पऱ्यो आज।
यतापट्टि जाउँ।
होइन? ए यही जग्गा चाहिँ उयस पनि गर्छ, गाडीमै पनि लान्छ भनेको।
गाडीबाट घुमाउँदै घुमाउँदै
ए तर हामी चाहिँ गाडीको मजा नलिने, त्यही कारणले चाहिँ हिँडेको मजा अर्कै छ।
हिँड्नेको मजा अर्कै छ।
गाडीमा चाहिँ अलिकति मात्रै देख्छ र।
तर त्यो हात्तीले जस्तो प्रकारले भाँच्यो नि, मान्छेलाई भेट्यो भने कस्तो चाहिँ भाँच्छ होला है।
ए यताबाट उता जानु एलाउ छैन है,
ए छैन रहेछ। Off road not allowed, behind
not allowed.
On foot visitor.
on foot रहेछ नि त। यहाँभन्दा अगाडि चाहिँ अलाउड छैन रहेछ बाई फुट, त्यही भएर चाहिँ ब्याक।
त्यही भएर चाहिँ गाडीको उयो राखेको होला त है, नभए भने त सबैजना हिँडेरै जान्छ होला नि।
यिनीहरूको त्यो के म निन्द्रामै छु के यस्तो लागिरहेछ, आँखा ड्याम ड्याम भइरहेछ हो।
कति केजीको होला त? यहाँ क्विन्टल छ होला।
आज चाहिँ म चाहिँ एकदम वेट गर्नेमा होइन, मेरो हिसाबमा भने चाहिँ म त उचाल्नु पर्ने हो, तर अब उचाल्नु त सक्दिनँ है।
वेट गर्ने मात्रै हो दाको।
अराउन्ड कति होला, 1200 त छ केजी होइन।
अलिकति इन्फर्मेसन दिने अरे हाम्रो गाउँ बस्तीको लागि अलिकति।
इन्फर्मेसन जुन चाहिँ अब हात्तीको मल चाहिँ अब होइन, त्यो गाईको मल भन्दाखेरि पनि राम्रो हुन्छ अरे होइन एकदम। अब यो कति प्रायः मान्छेले किनेर लान्छ यो हात्तीको मल चाहिँ।
हजुर, यो चाहिँ हाम्रो
हजुर, हात्तीहरू देखाइदिनुहोस् न त कतिको छ हेर्नुहोस्। हामी नभनेको पनि
त यो मैले चाहिँ अलिक वाइट गरिरहेको छु र अलिक टाढो देखिरहेको छ, तर हात्ती चाहिँ हाम्रो यहाँबाट कति मिटर होला त?
म क्यामेराबाट खिचिदिन्छु नि त कतिको छ।
200 मिटर मात्रै टाढो होला।
सोधेछ
हामी अहिले जङ्गली क्याट, जङ्गल क्याट, ए गयो नि, गयो नि, हामीले हेर्नु पाएन नि है।
प्रियङ्का चोपडा हो, ए प्रियङ्का चोपडा सरी। ओहो, जङ्गली क्याट भनेपछि म त झन्डै प्रियङ्का चोपडा भनिपठाएको छु नि हौ।
छ ऊ पर छ, पर छ नि त हौ।
ऊ बसिरहेको ऊ भित्रपट्टि।
भित्र हो त्यो भ्युवर्सहरूलाई देखाइदिनु नि, यसले हगेको चाहिँ कतिको महँगो छ भनेर चाहिँ।
यसले हगेको चाहिँ एकदम महँगो छ है। यसले हगेको कफीको चाहिँ एउटा भनिदिइहाल्नुहोस् तपाईँले नै।
यो त्यो तपाईँले अब जुन चाहिँ कफी सपोज मानिलिउँ होइन, अब एक्ज्याक्ट त भन्नु सक्दिनँ, 500 रुपियाँ किलो छ भने यसले हगेको चाहिँ 2000 किलो हुन्छ कि, त्यत्तिको महँगो चाहिँ हुन्छ।
त्यत्तिको चाहिँ महँगो, त्यत्तिको चाहिँ भ्यालुएबल छ यसको। यसको भन्दा यसले हगेको कफी कस्तो महँगो छ, यसले हगेको त्यो बिन्स छ नि,
तर अब तपाईँले हल्का भिडियो हालेर देखाइदिनु होइन भ्युवर्सहरूलाई, कति मान्छेहरूलाई त होइन बाहिर छोडेपछि त अब कामै लाग्दैन नि,
ए अँ
यिनीहरूको राख्छ होला नि त कति वर्षसम्म चाहिँ।
सायद मरिन्जेलै राख्छ होला यिनीहरूलाई है।
हजुर, यहाँ चाहिँ छैन रहेछ केही पनि, यहाँ त सबै यहाँ केही छैन रहेछ, खालि केही थियो होला यहाँ। यहाँ हाल्यो भने भाग्छ नि, हेर्नुहोस् त, यस्तो झारै झार रुखै रुख रहेछ हो।
दिन्छ नि, सबै दिन्छ यिनीहरू।
यिनीहरूलाई फ्रिडम मात्रै दिँदैन, सबै दिन्छ। जस्तै मोदीले चामल दिएको जस्तै हो, तर हिँड्नु चाहिँ नदिएको जस्तै हो। त्यो चामल खाँदै बसेको जस्तो हो। लास्टमा त्यसको ट्याक्स पनि तिर्नुपर्छ यिनीहरूले नै, हामीले पनि तिरेको जस्तै।
गतिलो रहेछ नि त्यहाँ,
खुट्टा मात्रै हेर्नु कत्रो छ।
अनि सपोज यिनीहरूले मेरो एउटा सानो नेस्ट बनाउनु पऱ्यो भने होइन, सपोज यिनीहरूले त बनाउँछ नि त,
बनाएको रहेछ त माथि हो।
बनाउँछ त्यो माथि हेर्नु।
तर यिनीहरूले त लट्ठी यति भित्रमा खालि पाउँछ यिनीहरूले बनाउनु, कति कति टाढो उडेर चाहिँ यिनीहरूको,
त्यो चाहिँ होइन,
त्यही भएर बनाएर राख्दैछ कि खालको।
त मलाई त्यसको फेस हेर्दा त हेर्नुहोस् त बुढो लाग्यो त त्यो त।
यिनीहरू यस्तै देख्छ क्या कार्टुनतिर हेर्दा नि यिनीहरू यस्तै बुढै हुन्छ।
हजुर।
भएन है, यसको चाहिँ बिचरा खाने चोच चाहिँ चोटेछ,
दाँत पनि छैन रहेछ होइन, तल्लोपट्टिको जबडा जतै भाँचेको रहेछ।
अनि त्यहाँनिर बित्थामै ठुङ्गी हिँड्दैछ त्यहाँ है।
नाम थाहा छैन, गोल्डन
त यो उड्छ जस्तो लाग्यो अब, यो त नाच्यो भयो, यही त हो नाच्ने है। पिकक भाले हो नि त यो है।
पिकक
यसको त हेर्नुहोस् न उयो पनि सबै त्यसको पङ्ख पनि उयो भइसकेछ।
तुरिसकेको छ है।
अन्त बेसी नाचेर भन्नुहोस् न।
यसको जुम्रा त डरलाग्दो हुन्छ नि फेरि।
कत्रो बढ्यो रहेछ हौ है। यो तपाईँको 1200 ए 1200 होइन नि, बेसी हो नि
कति 10 टन त होला नि,
होला
कहाँ हो?
10,000 केजी।
ए कहाँ ज्यादा नि 1200 पो भनिपठाएछु मैले।
त्यही त, 10 टन होला त्यो।
1200 त बेसी हो नि। मात्र हामीले चाहिँ यहाँ हात्ती पनि देख्यो है। यहाँनिर राइड गऱ्यो भने चाहिँ 300 रुपियाँ रहेछ, 20 मिनट पर हेड, त्यो पनि 20 मिनट।
पर हेड
तर फेरि यहाँ पनि अस्तिको जस्तो भयो मेरो त्यो भिडियोमा, त्यो घोडालाई जुन मैले कन्यामको भिडियोमा घोडाको फेस एकदम स्याड थियो, त्यहाँ पनि हात्तीको फेस चाहिँ त्यस्तै स्याड भइरहेको रहेछ, माया लाग्दो।
कुनैको पनि खुसी चाहिँ थिएन है,
खुसी चाहिँ थिएन बिचरा।
त्यो एक्साइटमेन्ट चाहिँ थिएन क्या मान्छेलाई देख्दाखेरि।
तर त्यो बानाइले पनि हात्तीलाई चाहिँ अलिक अनकम्फर्टेबल नै भएको जस्तो थियो त्यहाँ।
बाँध्नु त गाडी बाँधेको भन्दा पनि डरलाग्दो बाँध्दो रहेछ।
त्यो अनि त्यो खालको डोरीले कस्तो लाग्छ है तपाईँहरूले पनि भनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् तल।
आजको चाहिँ यति नै होला है।
अब आजको भन्दामा यति नै हो। अब हामी बाहिर निस्किँदैछौँ अनि डरलाग्दो भोक लागिरहेको छ। अब केही गएर खाने हो, त्यहाँबाट चाहिँ लाग्ने हो, किनभने घाम पनि अलिक चर्किँदैछ, गरम पनि हुँदैछ।
खानै पर्छ है।
अघि बिहान चाहिँ एकदम जाडो थियो र अहिले तपाईँहरूलाई सिधै पर खाने जग्गामै भेटौँ अब है।
म त पसिना पसिना भइसक्यो।
गाइस, हामीलाई चाहिँ यहाँ पुलिसले सिग्नलमा पक्रिरहेको छ है। हामी चाहिँ यहाँनिर दार्जिलिङ मोडमा छ। हामीलाई चाहिँ यहाँनिर पक्रेर चाहिँ यहाँ लक लगाइदिइरहेको छ। र यो चाहिँ हाम्रो विषादको पार्ट भयो, यो चाहिँ रड्डी भयो हाम्रो। र हामी चाहिँ बसिरहेको छ यहाँ है, विषादको भयो है।
विश्वास भइरहेको छ।
यहाँ चाहिँ जहिले पनि दग्दिदिन्छ, अस्ति पनि मलाई यसरी नै दग्दिदिएर चाहिँ त्यो पैसा तिर्नु पऱ्यो।
के भन्नु है अब,
तर हामी चाहिँ सही थियो, अहिले चाहिँ सिग्नल चाहिँ हामीले क्रस गरेको थिएन। अस्ति मलाई पनि यसो सिग्नलमा चाहिँ यसो गरेको, हामी जिरो भएर गइसकेको थियो, तर पनि
यिनीहरूको आफ्नै रुल्स हुन्छ क्या। अरे उताबाट आउनेलाई पो उस गर्नुपर्ने त होइन, रोक्नुपर्ने। अरे तिनीहरू जाँदै थियो तँ किन गएको भन्छ त अन्त कहाँ मिल्छ त्यसरी, कहीँ मिल्छ?
यो चाहिँ भएन है। र हामी चाहिँ फर्किँदै थियो अहिले है। खास चाहिँ खाना खाने भनेर सोचेको थियो। अब यो भ्लग पनि यहीँ एन्ड हुन्छ होला है, किनभने यहाँ स्याड पार्ट भयो, यो चाहिँ रड्डी भइदियो। र गाइस, आजको भ्लग चाहिँ यति नै थियो है। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। बिहान अलिकति यो चाहिँ अहिले आफ्टरनुनमा मैले गरेको, बिहान अलिक कम्प्लिट गर्न सकिनँ किनभने मेरो ब्याट्री डाउन भयो र हामीलाई त्यहाँ पुलिसले पक्रेको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम पनि भयो। र टिल then है, see you in next vlog.